ह्याप्पी नेपाल टिभी प्रस्तुत गर्दछ।
यो हो नि तरिका।
मेरो नाम हो सरु, मलाई रिस उठेपछि बच्छ महादेवको डमरू।
होइन हौ सर दिदी, यति साह्रो किन रिसाउनु भएको? रिसाउनु त स्वास्थ्यको लागि राम्रो होइन नि।
अनि त्यो गङ्गा के भएको त नि? अर्काको बुढालाई त्यसरी आँखा लाउने हो?
होइन, तपाईँको बुढालाई आँखा लगाएको होइन, मेरो बुढाहरूलाई आँखा लगाएको भन्नु भने मेरो बुढा छैन। आउनुहोस् बरु एकछिन बसेर कुरा गरौँ। ल बस्नु, ल बस्नु हौ दिदी।
बस्नु त बस्नु, कस्तो अप्ठ्यारो ठाउँमा ल्यायो सोनु तिमीले, लडिएला है फेरि।
यहाँ के अप्ठ्यारो भन्नुभएको होला हौ दिदी?
ल
यस्तो ठाउँमा त बस्न राम्रो हो नि। कस्तो कस्तो अप्ठ्यारोमा त बसेर आयो, यति रमाइलो वातावरणमा बस्न पाउँदा त खुसी भएर बस्नु नि, राम्रोसँग कुरा गर्न पनि पाउँछ भनेर पो तपाईँलाई यो ठाउँमा ल्याएको त।
कुरा त राम्रोसँग गर्नु, खुसी त हुनु, म नै खुसी छैन त्यो गङ्गा देखेर कस्तो रिस उठिरहेको छ मलाई। अझै हिर्काउँछु म दुई चार झापड त्यसलाई भेट्यो भने।
ए होइन दिदी, यति धेरै रिसाउनु पनि स्वास्थ्यको लागि राम्रो होइन नि। अब अरूले जेसुकै गरोस् त।
जेसुकै गरोस् भनेर हुन्छ त, यो समाजमा इज्जतले बस्नु पर्दैन। अर्काको बुढोलाई मन पराउनु भनेको राम्रो हो र? मास्टर नै दिदी छ, मास्टर साहब बिचरा कति डराउँछ ऊ त्यत्तिकै गङ्गा त मरिहत्ते गर्छ बा।
साँच्ची दिदी, मास्टर यसपालि चुनावमा उठ्दैछ अरे त, तपाईँलाई थाहा छ?
सुन्नु त मैले पनि त्यस्तै सुने हो होइन, तर के गर्नु, पहिला पनि चुनावमा उठेर हार्छु कि भनेर त्यत्तिकै छोड्नुभयो, यसपालि पनि खै के हो के हो।
पहिला हौसला नपाएर होला नि त, यसपालि हामी दिउँ न त हौसला, अनि चुनावमा भोट दिएर पनि जिताउँ।
हुन त हो, तिम्रो कुरा पनि ठिकै हो होइन। अब खै अब के गर्छन्, अब पहिला पनि त्यसो गर्नुभयो, अब जित्नेले पनि त्यही हो होइन, कुर्सी पाएपछि आफ्नो गर्छन्। अब यसपालि मास्टरजीलाई जिताएर हेरौँ हामी सबै मिलेर होइन। अब मास्टरजीसँग कुरा गरौँ, के भन्नु अब मास्टरजीले गर्दा यो गाउँमा यति राम्रो भएको छ होइन, यो समाजमा। एकचोटि मास्टरजीसँग भेटेर कुरा गर्ने हो कि के गरौँ,
हुन्छ नि त दिदी,
सल्लाह गरौँ एकचोटि, पहिला जस्तै गर्छ। जाउँ सोनु,
हुन्छ नि त, जाउँ जाउँ दिदी।
बिस्तारै आऊ है, लडिएला फेरि, यस्तो अप्ठ्यारो बाटो ल्याएर।
होइन हौ गङ्गा, तँलाई के भएको छ आजभोलि? गाउँमा नराम्रो नराम्रो कुरा सुन्छु त।
के सुन्नु शिला त्यस्तो?
खोइ तँ त मास्टरको पछि पछि लागेर लठारिँदै हिँड्छस् रे।
होइन, लट्ठा दिएको त मैले मास्टरलाई चाहिँ मन पराउँछु, त्यति मात्रै हो।
मन पराउनु आफ्नो ठाउँमा छ होइन, तर मास्टरको पनि आफ्नो घरमा फ्यामिली हुन्छ, नारीको समस्या नारीले बुझ्नुपर्छ। मास्टर दिदी के गरोस् बिचरा?
त्यो त हो,
त्यो त हो भनेपछि आफूले बुझेको रहेछ त, त्यही अनुसारले जानु पर्यो नि।
त्यही त कुराले बुझ्दैछु यार, अहिले भर्खर भर्खर बुझ्दैछु के म पनि त्यस्तो कुराहरू। नभए त म त मास्टरको पछि लागेको छ लागेको छ लागेको छ लागेको छ गरिरहेको छु, के गर्नु त अब।
त्यही त, अस्ति भर्खर गोखले बाको पनि त्यत्रो घटना भयो, मिडियाहरू बोलायो, नराम्रो हुन्छ होइन। सौतामाथि सौता जाँदाखेरि कति नराम्रो हुन्छ के, भोलि आफ्नो ठाउँमा पनि त्यसरी नै आयो भने कति नराम्रो हुन्छ के।
हो नि, हो नि, हो नि।
अनि माया गर्नु पाप होइन, तर गुमाउनु पनि पाप होइन के, तर बुझ्नु पर्यो के एकले अर्कालाई।
हस्। अनि साँच्ची शिला, त्यो मास्टर त चुनावमा पो उठ्दैछ अरे त, हो त?
उठ्दैछ अरे, बरु सपोर्ट गरौँ न, हामी सबैजना मिलेर भोट दिउँ होइन। भोलि यो समाजको गाउँठाउँको लागि केही गर्नुहुन्छ कि, हामीले त्यस्तो कुरामा सपोर्ट गर्ने हो नि। माया गर्ने कुरामा त दुनियाँ गाउँभरि हल्ला हुन्छ होइन, त्यस्तो हल्लाको पछि लागेर त्यस्तो माया गर्छु भनेर हिँड्नुभन्दा बरु राम्रो काम गरेर देखाइदिउँ न हामीले, के भयो त?
हो है। हुन्छ, हामी सबैजना मिलेर बरु मास्टरलाई जिताऊँ क्या, चुनावमा भोट हालौँ चुनावमा।
हो त्यही गर्नुपर्छ के। दुनियाँ त्यो मायाको पछि लागेर हिँड्यो भने हामीले केही पनि गर्न सकिँदैन के।
हो यार,
एकले अर्कालाई समस्या बुझ्नै पर्छ, उहाँहरूको फ्यामिली पनि राम्रो हुन्छ, तेरो फ्यामिली पनि राम्रो हुन्छ, त्यही अनुसारले जानुपर्छ के।
हो।
राम्रो काम गर्नेलाई सपोर्ट गर्नुपर्छ, मायाको पछि लाग्यो भने कहिले केही पनि हुँदैन के।
तैँले आज बल्ल मेरो आँखा खोलिदिइस् शिला, साँच्ची हो। अब सबैजना मिलेर गाउँको सारा समाज मिलेर अब मास्टरलाई चुनावमा भोट जिताउनुपर्छ के।
हो त्यही गर्नुपर्छ कि। अब हामी गाउँ समाज सबै मिलेर त्यसको पछि लाग्नुपर्छ होइन, मास्टरलाई भोट दिउँ, मायाको पछि भनेर हामी कहिले पनि नलाग्नु के।
हो, उठ जाउँ अब, के गर्नु बसेर। तैँले भनेको बल्ल भयो यार, आज बल्ल जान्यौँ हामीले त।
कान्छी, ए कान्छी।
हजुर दिदी, हजुर दिदी, किन बोलाउनु भएको?
घर जाने होइन?
अब जाने दिदी, भारी पुग्न लाग्यो, तपाईँको पुग्यो?
अब यति भयो जम्मा।
पुग्छ होला दिदी यतिले।
बस्न बस, एकछिन तँसँग कुरा गर्नु छ क्या,
किन दिदी, के कुरा छ र त्यस्तो दिदी, भन्नु न,
एकछिन बसेर गफ गरेर जाने नि।
भन्नु नि दिदी।
अब हेर्न है, अब जे हुनु भइहाल्यो, तँ मेरो कान्छी बहिनी, माया लाग्छ धेरै है। अब अरू कुराहरू सब बिर्सिदे, पहिला कुराहरू बिर्सिदे होइन। अब हामी घर व्यवहार मिलेर गर्नुपर्छ होइन, तँ पनि नरिसा।
हस् दिदी, म त कहिले रिसाएको छु दिदी, कहिले रिसाउँदैन, हजुर त हो नि रिसाउने।
अब यस्तो जे हुनु भइहाल्यो छोडिदे, यो कुराहरू सबै बिर्सिदे। अब समाजले पनि हेर नराम्रो दृष्टिकोणले हेर्छ, घर व्यवहार बिग्रियो भने होइन। अब भाग्यमा यस्तै रहेछ, हामी मिलेर बसौँ होइन।
मैले त पहिले भनेको नि दिदी, हामी मिलेर बसौँ मिलेर बसौँ भनेर।
अब यो कुरालाई लिएर बुढालाई पनि कति टेन्सन हुन्छ होला।
दिदी हामी झन् कति भाग्यमानी नि है, मैले झन् हजुरको सेवा गर्न पाएको छु, त्यसपछि बुढाको पनि सेवा गर्छु, हामी कति मिलेर बस्छौँ। अब है दिदी, अब यस्तो झगडा कहिले नगरौँ। अब आइमे मान्छे हो हेर्नु, एक पाइलादेखि दुई पाइला भयो भने झन् नराम्रो सोच्छन् समाजले दिदी। तपाईँ पनि बुझ्नुहुन्छ नि है दिदी। अब हामी कहिले पनि झगडा नगरौँ, मिलेर बसौँ है, घरको कुरा घरमै गरौँ है दिदी।
अब हुन्छ नि। अब हेर्न, तँलाई पहिला माइतमा हुँदा पनि कति माया गर्थेँ मैले होइन, तँलाई कति बोकेर हिँड्थेँ, त्यस्तै माया लाग्छ क्या अहिले पनि।
हो नि दिदी,
तर के गर्ने, तैँले अलिकति गल्ती गरेर मात्रै हो क्या, मैले भनेँ नि।
अब गल्ती नहुने थियो त भइहाल्यो दिदी, अब हजुरले पनि सम्झिनु न है दिदी।
अब जे हुनु पहिलाको भइहाल्यो, नरिसा। मैले केही कुरा काम अराएँ भने पनि, केही भने पनि नरिसा, तँ पनि बढी रिसाउँछ, मुखमा लाग्छ कि, त्यही भएर हो मेन कुरा त।
अनि भएभरको सबै काम जति मलाई मात्रै लाउनुहुन्छ दिदी तपाईँले। अनि
अनि सबै आधी आधी तँलाई बुढा त दिइसक्यो, अनि त्यति पनि काम गर्नु पर्दैन थियो।
त्यो त बुढा त आधी आधी हाम्रो अधिकार हो नि दिदी। तपाईँले सबै भएभरको सबै काम अराउनुहुन्छ मलाई, खाना पका, लुगा धो, भित्र गर बाहिर गर। दिदी हजुर पनि सघाउनु न कहिले कसो
यस्तै यस्तै कुरा गर्छ त नि मलाई, अनि रिस उठ्छ त नि। अनि भ्वाकी भग्नाको भनेर हल्की हल्का गल्ती निकालिदिनु मन लाग्छ त नि, उल्टो उल्टो कुरा गर्छ क्या। त्यत्रो बाँडिसक्यो मैले आधी आधी, त्यति बाँड्दा पनि तँलाई त्यो जब अलिकति काम गर्नु सक्दैन।
गर्दै रहेको छु दिदी सधैँ मैले।
धेरै मुखमा लगाए फेरि अहिले रिस उठ्छ मलाई, फेरि अहिले भरे घरमा त आउला फेरि जगाडीले स्टाइल फेरि।
यो दिदी जहिले पनि यस्तै गर्नुहुन्छ हौ, मलाई कति साह्रो हेपेको।
होइन आउँछु भन्थ्यो त आएन त हो यति बेला पनि। ए गोप्ले आइपुगिस्?
आइपुग्यो त।
ए मैले त तँ ढिला गर्ने भइस् नआउने पो हो कि भनेर पो भन्दै थिएँ। के भयो त अनि खन्ट्याङ खन्ट्याङ गरिरहेछस्?
त्यहाँ खेतमा चिलाउने जरा रहेछ कि, त्यहाँ अल्झेर खुट्टा मर्किगयो नि।
अँ
हेर्न भन्, किन बोलाइस् यस्तो एकान्तमा, किन बोलाइस्? अस्ति माथिको बिर्सिस्?
होइन एउटा हैट कस्तो चाहिँ कुरो गर्छ, सल्लाह गरेर बोलाएको नि। के को एउटा सल्लाह गरौँ भनेर।
कस्तो सल्लाह, कस्तो सल्लाह भन्न त, ल ल भन्न
अब बिर्सिने त के बिर्सिनु, भन्नु हुने ठाउँमा भए पो, प्रचारै गर्नु नहुने ठाउँमा चाहिँ घाइते बनिहालिस्।
भन्न।
अब घाइते बनियो, अब 4-5 दिनसम्म सुतेर बल्ल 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 उठेर आएको।
अनि के को लागि बोलाइस् त, ल मलाई भन्न त।
अब बोलाएको चाहिँ किन भन्दा तँ पनि यो टोलको जे होस् मैले भन्ने पनि तँ जान्ने बुझ्ने अन्तर्गतै पर्छस् होइन, एउटा भयो। अर्को त अब जे होस् पाको अन्तर्गतकै पर्छस् नि।
सरासरी भन्न, के अड्की अड्की भने?
सुन्न सुन, पाको अन्तर्गतै होस् नि त पनि। तैँले भने पनि दुई चारजना मान्छेले चाहिँ यसो खान्छन् नि त। मैले भने चाहिँ अब 2-4 सयले 2-4 हजारले खालान् भने तैँले भने त 2-4 जनाले पनि खालान् नि त। त्यो भावनाले तर म एउटा सल्लाह गर्नु पर्यो। यो अब आउने चुनाव आउँदैछ है, अब लगत्तै चुनाव आउँदैछ। यो चुनावमा चाहिँ म पनि अब एउटा जान्ने बुझ्ने यो टोलको नेता हो, तँलाई थाहा चाहिन्छ। चुनावमा भाग लिनु पर्यो, चुनावमा उठ्नु पर्यो।
अनि लिन त, पोहोर पनि लिइहालिस्, भागिस्, के लिन्छस्? यसपालि नि उही त होला नि तालतिर।
हेर गोफले, तँलाई थाहा थियो नि, मैले त्यही चगाडी डाँडामा चाहिँ बैठक राखेर सबैलाई भनेको थिइनँ त, चुनाव प्रचार गरेको थिइनँ त। म चाहिँ यो कस्तो बनाउँछु यो ठाउँलाई, मलाई म जिती भने भनेर भनेको थिइनँ त। अब कोही चाहिँ मासुमा बिक्ने, कोही चाहिँ ट्वाटमा बिक्ने, अनि अब कोही चाहिँ सुँगुरका फिला र कुखुराका चाहिँ साप्रामा चाहिँ बिक्ने।
होइन, यो कुरा किन घुमाइ फिराइ गर्छस् है मास्टर डाँका? सिधै भन्न, के सहयोग चाहियो?
अब तैँले चाहिँ यो चुनावमा पुरै मलाई त आफै उठेको सम्झेर चाहिँ सहयोग गर्नु पर्यो।
मैले गर्नु चाहिँ सहयोग चाहिँ के गर्नु पर्यो? भोट हालिदिनु पर्यो तँलाई?
भोट हाल्ने मात्रै होइन, गाउँका अरू सबैलाई पनि टोलकालाई चाहिँ सम्झाउनु पर्यो।
होइन, कता हिँडेको हो तिमीहरू दुईजना?
हाम्रो गाउँको मास्टर त्यहाँ चुनावमा उठ्दै हुनुहुन्छ अरे, यसो भेटेर सरसल्लाह गरेर यसो हौसला दिउँ भनेर हिँडेको।
त्यही त, हामी पनि त्यही भन्नलाई सल्लाह गर्न खोज्दै हिँडेको हामी पनि।
हामी सबैको एउटै लक्ष्य रहेछ मास्टरलाई भेट्ने। मलाई थाहा छ मास्टर कहाँ छ।
ल जाउँ।
ल जाउँ त, जाउँ सबैजना जाउँ।
तैँले भन्नु खोजेको गाउँभरिका सबैलाई मास्टरलाई भोट हाल अनि जिताउनु पर्छ, त्यस्तो प्रचार गर जा भन्नु खोजे होला होइन तै? ठ्याक्कै कुरो बुझिस्।
त्यही भएर तैँले चाहिँ भनिस् भने गाउँभरिलाई भोट हाल्छन् र तैँले चाहिँ प्रचार प्रसार गर्नु पर्यो भनेको।
भन्नै पर्दैन, हामी सबै सल्लाह गरेर आइसक्यौँ है मेरो मास्टर।
फेरि के गरेको? अघि भर्खर त्यत्रो सम्झाएको होइन?
त्यही त, प्याङ्ग दिउँला र दाँत झारिदिउँला नि फेरि।
त्यही छ नि, हामी सबै सल्लाह गरेर आइसक्यौँ मास्टर साहब, होइन त? सल्लाह गरेर आयो
हो त नि।
ए सबैजना आउनुभएछ कि?
हजुर।
ओहो, ल सबैजनालाई नमस्कार। साह्रै चाहिँ राम्रो गर्नुभयो तपाईँहरू त। ए दुखिरहेको छ कि क्या है?
दुखिया छ, भन न, भन भन।
तपाईँहरू सबैको साथ भयो भने, तपाईँहरू सबैले भोट हाल्नुभयो भने मैले चुनाव त सजिलै जित्छु। अनि तपाईँहरूको आशलाई मैले, तपाईँहरूको जुन भरोसा छ म माथि, त्यसलाई म कहिले पनि निराशा हुन दिन्न। त्यही भएर तपाईँहरूले मलाई भोट हालिदिनु पर्यो।
हो नि मास्टर साहब, हामी सबै तपाईँहरूको साथमा छौँ।
हो, तपाईँको साथमा छौँ।